हेलो हजुर, एवानी किसिमले आज चाहिँ म माछा बनाउने वालामा छु होइन। आजको यो माछा चाहिँ मैले धरानबाट प्योर जिउँदै माछा लिएर आएको है, एवानी किसिमले होइन। अब तपाईँहरूले यो माछालाई मैले आज चाहिँ केही हालेको छैन साथीहरू, नर्मल हालिराखेको छु यो मसला र हो नुन, थोरै मसला नुन अनि कागती हालेको छु होइन। यसलाई चाहिँ एवानै किसिमले मैले तारेर आज चाहिँ रहु माछाको झोल बनाउनेवाला छु। ल हेर्नुहोस् है, मैले टाउको टाउको पकाइसकेँ, किनभने यो राम्रो पकायो भने नानीहरूले मागेर सकिहाल्छ। त्यही भएर मैले पहिला टाउको बनाएको, अगाडि मासु राम्रो बनायो भने त सकिहाल्छ मागेर।
रोस्ट बनाउनु न, रोस्ट यसको हुन्छ।
एउटा माछा खाने मान्छे यहाँ छ एउटा है, यो मान्छेले होइन। साथीहरू तपाईँहरूले माछा बनाउनुहुन्छ भने जहिले पनि केटाकेटी घरमा छ भने अगाडि चाहिँ टाउको बनाउनु होला, किनभने यो राम्रो बनाउनु भयो भने तपाईँको केटाकेटीले मागेर चाहिँ यो राम्रो खाइसकिहाल्छ। त्यही भएर तपाईँहरूले पहिला टाउको बनाइदिने, त्यस पछाडि राम्रो माछा बनाउने।
अब यसको रोस्ट हुन्छ, कुरुङको
के हुन्छ यसको रोस्ट हुन्छ कुरुङ कुरुङ, के यसको हुन्छ रोस्ट?
हुन्छ यसको रोस्ट। ए त।
ए तेरिका अगाडि टाउको बनाएँ, यसो गर्दा केटाकेटीले माग्दैन अनि अगाडि खाइसकिहाल्दैन, त्यही भएर मैले यस्तो बनाएको। मिस्टर राईले टेक्निक कसरी एवानै किसिमले लाउँछ भन्ने कुरा त तपाईँहरूलाई सिक्नु पर्यो के। आमामा एवानै किसिमले माछा बनाउँदैछु होइन, आफैलाई छक्क लाग्छ क्या आफ्नो आइटम बनाउने आइडिया जानेर नि मलाई आफैलाई छक्क लाग्छ क्या। आमामामा ल हेर्नुहोस् त, टेक्निक त्यस्तै छ फेरि। अब माछामा हाल्ने यो धनियाँ सनिया गोलभेडा होइन, मैले अग्रिम भिजाइराखेको छु। यसो गर्दा चाहिँ के हुन्छ भने विषादी हालेको हुन्छ केही न केही गोलभेडामा चाहिँ होइन, धनियाँमा हालेको हुँदैन। यसरी आधी घन्टा अगाडि यो गोलभेडा हामीले भिजाइराख्यौँ भने यसको विषादी सर्लाक सुर्लुक एवानै किसिमले जाइहाल्छ। त्यही भएर त मैले अगाडि नै भिजाएको छु।
घोडा बजारसम्म कि गयो त्यो के भन्छ अरे त्यो केकको